भवसागरमज्जनभीतिनुतं प्रतिपादितसन्ततिकारमिदं विमलादिकशुद्धविशुद्धपदं तव नौमि सरस्वती पादयुगम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम भविष्य निर्माणबाट यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, विगतका दिनहरूमा जस्तै आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। देश विदेशका विभिन्न स्थानमा विभिन्न कार्यव्यस्ततामा रहेर पनि प्रत्यक्ष रूपमा टेलिभिजन हेर्नुहुने अथवा अन्य माध्यमबाट यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरू, यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो पारिवारिक सदस्यको भविष्य निर्माणको विषयमा जिज्ञासा सोध्न सक्नुहुनेछ, जिज्ञासा पठाउन सक्नुहुनेछ। त्यस्तै यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन अथवा सामाजिक र राष्ट्रिय विकाससँग सम्बन्धित कुनै विशेष खालको विचारहरू छ अथवा जिज्ञासाहरू छ भने पनि अथवा सल्लाह सुझावहरू छ भने पनि त्यो पनि पठाउन सक्नुहुनेछ। सल्लाह सुझाव तथा जिज्ञासा पठाउने विधि इमेल गरेर पठाउने रहेको छ। यदि यहाँले आफ्नो अथवा आफ्नो कोही आफन्तीजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन खोज्नु भएको हो भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान यो तिनटा विवरण सही रूपमा लेखेर साथमा के विषयमा सोध्न खोज्नु भएको छ जिज्ञासा पनि लेखेर र आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टेलिभिजन नेपालको फेसबुक पेजमा गएर पेज लाइक गरेर सो पेजमा पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ भने अथवा ज्योतिष दीपक गुरु नामको फेसबुक पेजमा गएर पनि पेज लाइक गरेर म्यासेजको रूपमा आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु र समयले साथ दिएमा म अरू केही चर्चाहरूलाई पनि जोड्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ, नमस्कार गुरु, म टेकेन्द्र थापा जगाते भक्तपुरबाट भनेर लेख्नु भएको छ। आफ्नो जन्ममिति 2040 साल 8 महिना 12 गते भनेर लेख्नु भएको छ। 12 गते 8 महिना 2040 साल, जन्म साँझ 8 बजेर 50 मिनटमा भनेर लेख्नु भएको छ। भक्तपुरमा जन्मनुभएका टेकेन्द्र थापाको जिज्ञासा जागिरको विषयमा भनेर सोध्नु भएको छ। केही त्यस्तो कुनै समस्याहरू परिरहेको छ त्यसको उपायको विषयमा भनेर लेख्नु भएको छ।
घर पारिवारिक सम्बन्धको विषयमा र स्वास्थ्यको विषयमा सोध्नु भएको छ। त टेकेन्द्र भाइ, तपाईको राशिको नाम नै टेकेन्द्र देखियो। कर्कट लग्न सिंह राशिमा तपाईको जन्म भएको छ। दोस्रो स्थानमा चन्द्रमा, तेस्रो स्थानमा शुक्र र मङ्गल ग्रह, चौथो स्थानमा शनिश्चर उच्च भएर बसेको छ। बृहस्पति, सूर्य, केतु ग्रह पञ्चम स्थानमा, बुध ग्रह छैटौँ स्थानमा, एकादश स्थानमा राहु ग्रह गएर बसेको छ। र अहिले तपाईको ग्रहलाई हेर्दाखेरि यति बेला चलिरहेको महादशा चाहिँ राहु महादशा चल्दै गरेको अवस्था छ। अर्को तर्फबाट उल्का चलिरहेको पनि देखियो। अब तपाईले सोधेको विषयमा हेर्दाखेरि तपाईको राहु महादशा र उल्का योगिनी दशा चलिरहेको स्थिति छ। जागिरको विषयमा यो ग्रह जागिर खान सक्ने खालका ग्रहहरू परेका छन्। तपाईको जागिर खाइरहेको देखिरहेको छ। यसमा अहिले 35 वर्ष पुगेर 36 वर्षमा भर्खर मक्सिरको 12 गतेदेखि तपाई हिँड्नु भएको छ। र अब तपाईको यो जागिरको विषयमा सोध्नु भएको छ, जहाँसम्म प्रमोसनको विषय हो भन्ने कुरा देखिएको छ। यस्तो ग्रह पर्ने मान्छेले प्राय गरेर सैनिक अथवा प्रशासनिक सुरक्षा निकाय आदिमा जागिर खाने गर्छन्। यस्तो खालको ग्रह देखिएको छ भन्न खोजेको। र तपाईलाई प्रमोसन भइदिए हुन्थ्यो भन्ने जिज्ञासा अथवा चाहना भइरहेको हुन सक्छ। अहिले यति बेला अलिकति ढिलो खालको ग्रह चलिरहेको स्थिति देखियो। अझै केही समय जागिरमा पदोन्नतिको लागि 8-10 महिनाको समय तपाईले प्रतीक्षा गर्न पर्ने भन्ने देखिएको छ। आउने वर्षलाई तपाईको त्यो बढी सम्भावना भयो। र स्वास्थ्यमा अलिकति समस्याका कुराहरू छन् र घर परिवारमा पनि घर पारिवारिक कामहरूमा अडचनका कुराहरू छन्। घर जग्गा आदि इत्यादि अथवा परिवारमा कसैको कुनै काम होस् भनेर चाहिराख्नु भएको छ भने ती कामहरूमा त अलिकति बाधा विघ्नताका कुराहरू छन्। र तपाईले राहु महादशा र उल्का योगिनी दशाको राम्रोसँग स्वस्ति शान्तिको उपाय अवलम्बन गर्नु होला। भैरव देवको दर्शन भक्ति गर्ने, विशेष गरेर बटुक भैरवको चाहिँ दर्शन गर्दाखेरि अझै बढी फलकारक मानिएको छ। यसै गरेर गो सेवा पनि तपाईको लागि राम्रो हुन्छ। यो ग्रह, यस्तो ग्रह चल्ने मान्छेहरूको लागि गाईको सेवा पनि राम्रो हुन्छ, तर गाई भने वैदिक गाई हुनपर्छ। यो कुरा ख्याल गर्नुहोला। र ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा भन्ने उल्काको मन्त्र हुन्छ। त्यो मन्त्र जप गर्नुभयो भनेदेखि तपाईको स्वास्थ्यमा देखिएका समस्याहरूलाई पनि निराकरण गर्न सकिने अथवा औषधोपचार लाग्न सक्ने हुन्छ। यी कुराहरू छन्। त टेकेन्द्र थापा भाइ, तपाईको छोटो समयमा मैले यहाँ देखिएका कुराहरूलाई मैले सङ्केत गरेको छु। यी कुराहरूलाई अपनाउनु भयो भनेदेखि तपाईलाई राम्रो हुनेछ र राम्रो खालको मोती धारण गर्न चाहिँ तपाईको लागि विशेष राम्रो हुने देखिएको छ। त तपाईलाई धन्यवाद छ। दर्शक महानुभाव, अलि जिज्ञासाहरू बढी नै आइरहेका छन् र मैले यसै क्रममा अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ ठाकुर अधिकारी भनेर लेख्नुभएको छ नाम चाहिँ। नमस्कार गुरु भन्नुभएको छ र मेरो पनि तपाईलाई नमस्कार छ। मेरो जन्म 2043 साल 12 महिना 3 गते मङ्गलबार 11 बजेर 20 मिनेटमा राइनासमा भएको हो भनेर लेख्नु भएको छ। मेरो विचारमा राइनास भन्ने चाहिँ तपाईले यहाँ जिल्ला चाहिँ लेख्नु भएन, यो लमजुङतिरको राइनासको कुरा होला भन्ने मैले बुझेँ। दर्शक महानुभावहरूलाई मैले यही प्रसङ्गमा सबैलाई भन्छु, जिल्ला खुलाइदिनु होला।
गाउँको कतिपय सबै गाउँको नाम हामीलाई याद हुँदैन, सबै ज्योतिष हुँदैमा सबै गाउँ पालिकाहरूको, सबै नगरपालिकाहरूको अथवा गाउँहरूको नाम थाहा हुँदैन। त्यस हुनाले यहाँले चाहिँ लेख्दाखेरि गाउँ, गाउँपालिका, नगरपालिकाको साथमा जिल्ला पनि लेखिदिनु भयो भनेदेखि राम्रो हुनेछ। मैले जहाँसम्म राइनास भनेको लमजुङमा परेको जस्तो मलाई लागिरहेको छ। त्यस हुनाले मैले लमजुङको ठेगाना राखेर हेर्छु। मैले ठाकुर भाइको हो, ठाकुर अधिकारी भाइ, तपाईँको मिथुन लग्न परेको छ, कन्या राशि परेको छ, चन्द्रमा र केतु चतुर्थ स्थानमा बसेका छन्, शनि ग्रह छैटौँ स्थानमा बसेको छ, शुक्र अष्टम स्थानमा, बुध नवममा, सूर्य बृहस्पति र राहु दशम स्थानमा, एकादश स्थानमा मङ्गल सोगिरी भएर बसेको छ, राम्रो भएर बसेको छ, बलियो भएर बसेको छ, सूर्य पनि कारक भएर बसेको छ, यसै गरी बृहस्पति नि कारक भएर बसेको देखिएको छ। यद्यपि तपाईँको बृहस्पति भने अस्त देखिएको छ। तपाईँको सोधाइ काममा स्थिरता भएन भन्ने चाहिँ गुनासो छ। कुन काम गर्नु पर्ला, विदेश गए हुन्छ कि हुन्न, अनि जागिर कि आफ्नै काम र स्वास्थ्यको बारेमा भनेर सोध्नुभएको छ ठाकुर भाइले। अहिले तपाईँ 32 वर्षमा हिँड्दै गर्नुभएको छ। त ठाकुर भाइ, तपाईँको अहिले महादशामा बृहस्पति महादशा चलेको देखियो। यसै गरी योगिनीमा सङ्कटा दशा देखिएका छन्। बृहस्पति र सङ्कटा मिथुन लग्न बृहस्पति मार्केश दशा भनेर भनिन्छ। स्वास्थ्यको लागि अलिकति ग्रह अलि त्यति अनुकूल हुँदैन, अरू कुराको लागि राम्रो भए पनि स्वास्थ्यको लागि त्यति अनुकूल हुँदैन। प्लस काम कार्यहरूमा पनि अलिकति यसले अलि महत्त्वाकांक्षा दिने, अलि हौस्याट दिने गर्छ। त्यस हुनाले त्यो कुरालाई पनि अलि ख्याल गर्नुपर्ने हुन्छ। अलि ओभर एक्साइटेड बनाउन सक्ने सम्भावनाहरूको कुराहरू छ। तपाईँलाई गाह्रो पनि त्यही कारणले परेको छ भन्ने देखियो। त्यस हुनाले तपाईँको बृहस्पति महादशा पनि चलिरहेको हुनाले तपाईँलाई येलो सफायर चाहिँ मैले सिधै येलो सफायर चाहिँ भन्दिनँ, त्यसको उपरत्न हुन्छ टोपाज भन्ने, टोपाज रत्न धारण गर्नुहोला। बृहस्पति र सङ्कटाको स्वस्ति शान्तिका विधिहरू, जप आदि इत्यादिको विधिहरू, बगलामुखीको चाहिँ दर्शनका कुराहरू, विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन सामग्री दान दिने कुराहरू गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी विद्वान जन, गुरुजनहरूको आशीर्वाद लिने, मान्यजनहरूबाट चाहिँ सरसल्लाह लिने, मान्यजनहरूको आशीर्वाद र सरसल्लाह लिएर अथवा त्यो आशीर्वादलाई अथवा सरसल्लाहलाई शिरोधार्य गरेर अनि अगाडि बढ्ने, विशेष काम गर्नु पर्दाखेरि मान्यजनबाट, गुरुजनबाट चाहिँ अनुमति अथवा आशीर्वाद लिएर गर्नुभयो भनेदेखि राम्रो हुन्छ। यसरी गर्नुहोला। र कामका स्थिरताका कुराहरू पनि यी विधिहरू लागू हुन्छन्। र तपाईँलाई यस्तो ग्रह पर्ने मान्छेलाई विदेश पनि जान हुने ग्रह परेको देखियो। विदेश जान हुन्छ, तर विदेश जाँदैमा पनि तपाईँको ग्रहले के भनिरहेको छ भनेदेखि मातृभूमिप्रतिको चाहिँ वफादारिता, जिम्मेवारी पनि छ भन्ने कुरालाई मनन गरेर गर्नुहोला। आय आम्दानीको कुरा राम्रो देखिएको छ, यसरी लिनुहोला। तपाईँलाई सरकारी जागिर पनि खान सक्ने ग्रह भने देखिएको छ। त ठाकुर अधिकारी भाइ, मुख्य समस्याको विषयमा मैले अहिले बताएका उपायहरूलाई अवलम्बन गर्नुहोला, तपाईँलाई राम्रो हुँदै जानेछ। तपाईँलाई धन्यवाद छ। छोटो विश्रामको समय भएको छ, सानो विश्राम लिउँ, म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। केही चर्चाहरूलाई पनि मैले जोड्ने त गर्छु र केही केही जिज्ञासाहरू पनि छन्, केही जिज्ञासाहरू आइरहेको छ। जस्तो स्वास्थ्यसँग सम्बन्धित भएर आउने केही जिज्ञासाहरू छन्। ग्रहको कारणबाट कसरी रोग लाग्ने गर्छ, र ग्रहको शान्ति गरेर कसरी समाधान हुन्छ भनेर सोध्नु भएको छ। यहाँ एकजना पद्मा चालिसे भन्नुभएको छ उहाँले, र उहाँले आफ्नो जन्ममिति पनि बताउनु भएको छ र साथमा केही अन्य जिज्ञासाहरू पनि सोध्नु भएको छ। अहिले 16 खुट्टेबाट भन्नुभएको छ। 2049 साल 4 महिना 21 गतेको उहाँको जन्म छ। 21 गते 4 महिना 2049 साल बिहानको 10 बजे। जन्मिएको ठाउँ चाहिँ ढल्केबर भन्नुभएको छ। ढल्केबर भनेपछि यो सम्भवतः सिन्धुली, उहाँले पनि जिल्ला चाहिँ खोल्नु भएन, मलाई चाहिँ कन्फ्युज भयो, जनकपुर र सिन्धुलीको, धनुषा र सिन्धुलीको बिच हो जस्तो लाग्छ। म सिन्धुली राखेर हेर्छु। मैले फेरि पनि अन्य महानुभावहरूलाई पनि भन्दैछु, यो अलिकति कन्फ्युज भयो भनेदेखि हेर्न कठिन हुन्छ। जिल्ला पनि खोलिदिनु होला, समय पनि स्पष्ट लेखिदिनु होला, जन्ममिति त चाहियो नै। 21 गते 4 महिना 49 साल बिहानको 10 बजे ढल्केबरको जन्म। उहाँले स्वास्थ्यकै विषयमा पनि सोध्नु, ग्रहको कारणले कसरी रोग लाग्छ अनि त्यसपछि गएर ग्रह शान्ति गरेपछि कसरी रोग ठिक हुन्छ भनेर सोध्नु भएको छ। यो साथमा उहाँले अन्य कुरा पनि सोध्नु भएको छ, पढाइ पुरा गर्न सक्छु कि सक्दिनँ, अनि विदेश जाँदा हुन्छ कि हुँदैन, विवाहको विषयमा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। तपाईँको रेबाट नाम आइरहेको छ। तपाईँले यद्यपि यहाँ मलाई पद्मा भन्नुभएको छ, तर नाम चाहिँ रेबाट रेणुका यस्तै आउँछ। हुन त राशिको नाम र बोलाउने नाम अथवा प्रचलनको नाम फरक फरक हुने गरेको हुन पनि सक्छ। तपाईँको तुला राशि परेको छ, कन्या लग्न पर्छ, ग्रह राम्रै परेको देखियो, राहु र केतु भने निचो भएर बसेको छ। शनिश्चर स्वगिरी भएर पञ्चम स्थानमा बस्यो, मङ्गल ग्रह भाग्य स्थानमा, केतु दशममा, बुध सूर्य एकादशमा, शुक्र र बृहस्पति द्वादशमा भन्नु। विदेश जाने ग्रह परे, तपाईँले विदेशको कुरा सुन्नुभएको छ, ठिक देखियो। विदेशको विषयमा विदेश जान आउन सक्ने खालको ग्रहहरू परेको छ। विदेश गए पनि तपाईँले स्वदेशलाई पनि स्वदेशमा आएर राम्रो गर्न सकिने कामको लागि चाहिँ तपाईँ काम सिक्नको लागि विदेश जानुभयो भने राम्रो होला। अनि त्यसपछि पढाइको विषय पढाइ पुरा गर्न सक्नुहुन्छ, किन एउटा दुईवटा सामान्य अडचन आयो भन्दैमा तपाईँ त्यति धेरै अतालिन पर्ने अथवा उ गर्न पर्ने मैले देख्दिनँ ग्रहमा। अहिले यति बेला तपाईँको चलेको महादशामा 75 सालको 3 महिनासम्म बृहस्पति भर्खरबाट शनि महादशा सुरु भए। अर्कोतर्फ तपाईँको शनि र सङ्कटा भर्खर भर्खरबाट नै चलेको स्थिति देखियो। तपाईँलाई अलिकति कस्तो हुन्छ भन्नुहोला भनेदेखि अहिले साढे साती शनिश्चरले चाहिँ छोड्यो, तपाईँलाई 1.5 वर्ष अगाडि नै छोड्यो, तर महादशामा चाहिँ शनिश्चर सुरु भयो, यता सङ्कट पनि सुरु भयो। कस्तो भनेदेखि यो दशाले चाहिँ तपाईँलाई शनिले चाहिँ पिछा गरेको गरे भयो, तर पनि डराउनु भने पर्दैन। तपाईँलाई समग्रमा शनिले तपाईँलाई राम्रो परिणाम दिन्छ। यदि सङ्घर्ष, यद्यपि सङ्घर्षहरू गराउँछ, कठिनाइहरू गराउँछ, खोजेकै कामहरूमा विघ्न बाधताका कुराहरू पनि हुन्छन्, अलिकति मिथ्या अपवादका कुराहरू अथवा असमझदारीका कुराहरू, विभिन्न स्ट्रगलहरूसँग तपाईँलाई जुझ्न पर्न सक्ने कुराहरू त हुन्छन् नै, तथापि तपाईँलाई अन्तिम परिणाम चाहिँ यो दशाले राम्रो दिएर जान्छ, यसरी बुझ्नुहोला। तर त्यसको साथसाथमा पनि तपाईँले केही कुराहरूलाई भने अपनाउन सक्नुहुनेछ, राम्रो खालको पन्ना धारण गर्न सक्नुहुने देखिएको छ। र म तपाईँले सोधेको एउटा कुरा छ, तपाईँले कसरी ग्रहले असर गर्छ भनेर भन्नुभएको छ। ग्रहका आफ्ना आफ्ना प्रकृति हुन्छन्, आफ्ना आफ्ना तत्त्व हुन्छन्। जस्तो तपाईँलाई अहिले शनि महादशा चलिरहेको छ, वायु तत्त्वसँग सम्बन्धित दशा हो। यसले चाहिँ शरीरमा वायु बढाउँछ अनि अक्सिजनको कमी गराउँछ। त्यसपछि गएर यो अलि आलस्य प्रदान ग्रह हो र यो यो ग्रहले मन्दो लस कपिल दृक भनेर भन्छ। यसले अलिकति आलस्य बढाइदिने अनि रोग व्याधिहरूको कारक ग्रह हो। त्यस हुनाले यो जब यो तपाईलाई यो दशा सुरु भएको छ त्यसपछि नै तपाईले आफैले पनि अनुभव गर्न सक्नुहुन्छ कि त्योभन्दा अगाडिको दिनहरू तपाईलाई फरक थियो, त्योभन्दा त्यसपछिका दिनहरू फरक हुन्छ, पेटमा समस्या ल्याइदिन्छ। यी कुराहरू छन्। र अब यो डिटेलमा बुझ्नलाई त यदि यहाँले यो कार्यक्रम निरन्तर हेर्दै जानुभयो भने अथवा कहिलेकाहीँ हेर्न मिस गर्नुभयो, अब चाहिँ त्यो प्रत्यक्ष टेलिभिजनको कार्यक्रम हेर्न मिस गर्नुभयो भने पनि टेलिभिजनको हेल्थ टेलिभिजनको युट्युब च्यानलमा गएर चाहिँ हेर्नुभयो भनेदेखि यो कार्यक्रमको लाई चाहिँ त्यसमा पनि अपलोड गरिएको हुन्छ, त्यो मार्फत पनि हेर्न सक्नुहुनेछ। कुनै अङ्क छुट्यो भने, कुनै एपिसोड छुट्यो भने त्यसरी पनि यहाँले हेर्न सक्नुहुन्छ। र म त्यसमा विभिन्न प्रसङ्गवश विभिन्न चर्चाहरू गरिरहेको हुन्छ, कहिले कुनै विषयमा, कहिले कुनै विषयमा। त्यस हुनाले स्वास्थ्यसँग सम्बन्धित, ग्रहका प्रकृतिसँग सम्बन्धित, ग्रहले कुन ग्रहले कुन रोग दिन सक्छ भन्ने कुराहरूको विषयमा चाहिँ त्यसमा चाहिँ मैले बताइरहेको हुन्छु। त्यस हुनाले कसरी कष्ट गर्छ, रोग लाग्छ भन्ने कुरा र अब रोग लागिसकेको रोगलाई ग्रह शान्ति गरेपछि कसरी निको हुन्छ अथवा कसरी चाहिँ ग्रह शान्ति गरेर उपलब्धि लिन सकिन्छ भन्ने विषयमा पनि मैले गरिरहेको हुन्छु। जस्तो तपाईँलाई मैले भनिहालेँ, शनि र सङ्कटा चलेको छ, जनानाम विवादम जरोडाम प्रकोपम कलात्रादि कष्टम पशुनाम विनाशम गृहे स्वल्पवासम प्रभासा विलासम भनेर भन्यो। यसले प्रत्यक्ष रूपमा तपाईँको मनमा प्रभाव गर्छ। यो जब यो ग्रह जब सुरु हुन्छ, तपाईँको मन मनस्थिति, तपाईँको विचार, तपाईँको योजनाहरू नै फरक भएर आइदिन्छ। अनि त्यसपछि त्यस कर्मश तपाईँलाई त्यसले असर गर्दै जान्छ। र यो असर गर्ने यो सिस्टम हो, यो सोलार सिस्टम हो, यो अथवा सोलार सिस्टम मात्रै नभएर यो सृष्टिकै सिस्टम हो। चाहिँ ग्रह मार्फत दैवले हामीलाई विभिन्न उपलब्धिहरू दिने र विभिन्न सजायहरू दिने गरिरहेको छ। त्यो त्यसरी लागु हुन्छ। र ग्रहको स्वस्ति शान्ति गरेपछि कसरी फाइदा हुन्छ भन्ने कुराहरू छन्। त्यो ग्रहको स्वस्ति शान्ति गर्दाखेरि गरिने अपनाइने व्रतका कुराहरू, अनुशासनका कुराहरू, महत्त्वका कुराहरू छन् त्यसमा। र त्यसले हाम्रो चित्तवृत्तिमा शुद्धता ल्याउने काम गर्छ। जब चित्तवृत्तिमा शुद्धता आउन जान्छ, त्यो अटोमेटिकल्ली मनमा रहेका विकारहरू पनि धोइँदै जान्छन्। अनि त्यसपछि क्रमशः चाहिँ भएका नराम्रा कामहरू चाहिँ हटेर जान्छन्। अटोमेटिकल्ली तपाईँको आफ्नो मन मस्तिष्कमा पोजिटिभ भाइब्रेसनले चाहिँ काम गर्न थालेपछि तपाईँले गरेका डिलहरू, तपाईँले गरेका कामहरू, तपाईँले चाहिँ लगानी गरेका क्षेत्रहरूमा पोजिटिभनेसहरू बढ्न जाने यस्तो प्रभावहरू हुन्छ। यो तरिकाहरू छन्। यसरी ग्रहले को शान्ति गर्दाखेरि पनि चाहिँ रोग लगायतका अन्य विभिन्न समस्याहरूमा समाधान हुन्छ। यो चाहिँ धेरैले अपनाएर सिद्ध भइसकेका प्रमाणित कुराहरू हुन्। यसरी बुझ्नुहोला। र कार्यक्रम हेर्दै गर्नुभयो भने मैले प्रसङ्गवश अन्य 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 दिनमा पनि विभिन्न चर्चाहरू गर्दै जानेछु। पद्मा बहिनी, तपाईँलाई धन्यवाद छ। राम्रो जिज्ञासा थियो पद्मा बहिनीको। आजको अन्तिम जिज्ञासा, एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ पार्वती नेपाली। गुरुजी नमस्ते भनेर लेख्नुभएको छ। 2051 साल 6 महिना 3 गते जन्मनु भएको छ। टिस्टुम पालुङमा जन्मेको भनेर भन्नुभएको छ। उहाँले नि मेरो विचारमा मकवानपुर होला। साँझको 5 बजे जन्मेको भनेर भन्नुभएको छ। समय चाहिँ एकुरेट दिनुहोला। कहिले यो ट्याक्क बजे मात्रै भन्दाखेरि 5 बजे 6 बजे भन्दाखेरि हामीलाई अलिकति कता कता शङ्का हुन्छ, या यस एउटा समय राखिदिएर पठाइदिउँ न के हुन्छ भनेर पनि सोध्या हो कि भन्ने शङ्का हुन्छ। हुन त कतिपय मान्छेहरू ठ्याक्क त्यही बजे पनि जन्मिरहेका पनि हुन्छन्। पार्वती नेपाली बहिनी 3 गते 6 महिना 2051 साल भन्नुभएको छ। सोमबार, बार चाहिँ सोमबारै परेको छ। नाम चाहिँ तपाईँको दबाट नाम आएको देखियो। पूर्णिमा तिथि भाद्र शुक्ल पूर्णिमाको दिन तपाईँ जन्मनु भएको भनेर देखियो। त पार्वती बहिनी, तपाईँको कुम्भ लग्न र कुम्भ राशि दुइटै एउटै हुन्छ। लग्नमा शनिश्चर र चन्द्रमा गएर बसेको छ। तृतीय स्थानमा केतु ग्रह, पञ्चममा मङ्गल ग्रह, आठौँमा सूर्य बुध, नवममा राहु, शुक्र बृहस्पति छ बसेको छ। पढाइ, स्वास्थ्य, दाम्पत्य र सन्तानको कुरा तपाईँको जिज्ञासा छ। त सबै दर्शक महानुभावहरू र पार्वती बहिनी, मैले पार्वती बहिनीको यहाँ हेर्दै गर्दाखेरि मैले उहाँले सोधेका कुरा, पहिलो कुरा पढाइको विषयमा सोध्नु भएको छ। मलाई खुसी पनि लाग्यो, पढाइको विषयमा सोध्नु भएको छ। 25 वर्षमा रनिङ गर्दै गर्नुभएकी बहिनीले अध्ययनको कुराहरू छ। तपाईँको अध्ययन स्थानमा मङ्गल ग्रह गएर बसेको छ। अलिकति पढाइको विषयमा भने यो ग्रहले अलि नेग्लिजेन्स हुन्छ, एक दुई पटक छुटाउँछ पढाइ, फेरि रिजोइन पनि गराउँछ। अलि कोसिस गर्नुहोला। र यस्तो ग्रह पर्नेलाई मैले देखेको के छ भन्नुहोला भनेदेखि विदेशसँग सम्बन्धित अथवा अलि पर आफ्नो जिल्ला, आफ्नो घर अथवा सके त देशभन्दा पर भन्ने भन्छ, परको शिक्षा अथवा परको युनिभर्सिटीसँग एफ्लिकेटेड कलेजबाट अध्ययन गरिदियो भनेदेखि सफलता मिल्छ। यो कुरो बुझ्नुहोस् है। यस्तो ग्रह पर्ने मान्छेलाई त्यस्तो हुन्छ। यसो नेपालमा पनि विदेशसँग एफ्लिकेटेड कलेजहरू चलिरहेका छन्, त्यस्ता गर्नुभयो भने राम्रो। र स्वास्थ्यको विषयमा छ, तपाईँलाई डाइरेक्ट अलि मनसँग सम्बन्धित समस्याहरू भइरहन्छ बेला बेलामा, अलिकति मन डराउने, अत्तालिने, मनमा भय हुने, वनको बाघले नखाए पनि मनको बाघले खाने खालको ग्रह तपाईँको देखिएको छ। कता कता एक खालको डिप्रेस जस्तो पनि सम्भावनाका कुराहरू देखिन्छन्, त्यसलाई अलि स्ट्रङ गर्न पर्ने भयो। स्वास्थ्यको विषयमा विशेष मैले यो देखेँ, अरू कुरा पनि छन् छन्लाई नभएको होइन। तपाईँको महादशामा अहिले यति बेला हेर्दाखेरि शनि महादशा नै देखियो तपाईँको 76, अब एक वर्ष जतिलाई तपाईँको शनि महादशा चलिरहेको अवस्था छ। र त्योभन्दा अर्को तर्फबाट हेर्दाखेरि तपाईँको सङ्कटा, शनि सङ्कटा, अगाडिको पनि शनि र सङ्कटाको थियो पद्मा बहिनीको, तपाईँको पनि शनि र सङ्कटाकै कुरो छ। यद्यपि तपाईँको शनिश्चर तपाईँको आफ्नो स्वामी ग्रह हो, त्यस हुनाले त्यति डराइहाल्न भने पर्दैन। सङ्कटा पनि चलेको छ तथा तर र पनि शनिश्चरकोलाई पोजिटिभ हुने खालका उपायहरू गर्नुहोस्। फेसबुकहरूमा बेला बेलामा आइरहन्छ नि, शनि शत्रु नै भनेर भनिरहन्छ नि, शनिश्चरकोलाई मित्र बनाउने उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। आफूभन्दा अलि तल्लो वर्गका चाहिँ जुनियर श्रमजीवी लेबर वर्गहरूलाई सहयोग हुने खालको अथवा दुखी गरिब पीडित जनहरूलाई फाइदा हुने सहयोग हुने खालको कामहरू गरियो भने पनि शनिकृत चाहिँ दुष्परिणामलाई कम गर्न मद्दत मिल्छ। यो छैन कि तपाईँको पूजै गर्नुपर्छ, जपै गर्नुपर्छ, मन्दिरै जानुपर्छ भन्ने पनि छैन। अन्य तरिकाबाट पनि ग्रह स्वस्ति शान्तिका उपायहरू गर्न सकिन्छ। त्यो खालको उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र हुन्छ, त्यो मन्त्रको चाहिँ जप गर्ने गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। दाम्पत्य जीवनको विषयमा ग्रहले राम्रै देखाएको छ, खासै त्यस्तो ऊ होइन, हल्का फुल्का बेला बेलामा अलि अब्जसको कुराहरूलाई भने सङ्केत गरेको छ। तर यसलाई यतिको ग्रह परेको व्यक्तिको के अरे तपाईँले दाम्पत्य जीवनलाई राम्रै गर्न सक्नुहुन्छ। सन्तानमा एउटा दुईटा मिसक्यारेजका सम्भावनाहरू छन्। अलिक स्वास्थ्यमा ध्यान दिएर चाहिँ त्यो मामलामा सन्तान चाहिँ जन्माउने मामलामा अगाडि बढ्नुहोला। अलिकति अलि केही कष्टका कुराहरू अथवा रोगी बनाउन सक्ने, बिमारी बनाउन सक्ने कुराहरूलाई पनि ग्रहले देखाइरहेको छ। त्यो पाटो भने तपाईँले अलि अलि डिटेलिटीमा तपाईँले चाहिँ योग्य ज्योतिषीसँग भेटेर चाहिँ सल्लाह लिन पनि सक्नुहुनेछ त्यसको विषयमा। त पार्वती नेपाली बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, हेर्दा हेर्दै आजको समय पनि समाप्त भएको छ। बताउन धेरै बताउँ जस्तो पनि हुन्छ, तर म क्रमशः बताउँदै जानेछु आउने दिनहरूमा। आज भने मैले छुट्टिनु पर्ने छ, यहाँहरूसँग छुट्टिनु पर्ने समय आइसक्यो। मैले पुनः एकपटक यहाँहरूलाई जानकारी गराउँछु। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको भाग्य भविष्य निर्माणको विषयमा जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि जन्ममिति, जन्म समय र जन्मस्थान एकुरेट हुनुपर्नेछ।
त्यो तिनवटा विवरणको साथमा जिज्ञासाहरू पनि लेखेर साथमा आफ्नो परिचय पनि खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। सदा सर्वदा यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।